यो कोर्स कादम्बरी मेमोरियल कलेजमा Bachelors in Social Work 4 इयर्सको सेमेस्टर बेस्ड पढाइ हुन्छ। त्यो खास चाहिँ नेपालमा अनेस्टली भन्नुपर्दा चाहिँ हजुरको सोसल वर्क मात्रै पढाइ हुने कलेज चाहिँ कादम्बरी कलेज मात्रै हो। भनेको त्यसमा अरू कुनै पनि फ्याकल्टिजहरू छैन, होइन? अब यो सोसल वर्क कस्तो विषय हो, यसमा के के पढाइ हुन्छ भन्ने कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि, अब सोसल वर्क विषय हजुरको कम्पेरिटिभली नेपालमा अलिकति नयाँ विषय हो। खास नेपालमा मात्रै नभएर संसारमा नै अलिकति नयाँ विषय हो। जसरी अरू नामहरू सुनिरहेको विषयभन्दा अलिकति धेरै मान्छेलाई, हामीलाई पनि विद्यार्थीहरूले कतिपयले क्वेसन सोध्ने चाहिँ जस्तै सोसल वर्क गर्न पनि सोसल वर्क पढ्नुपर्छ र भन्ने जस्ता जुन क्वेसन्सहरूको कुराहरू छ, त्यो चाहिँ त्यसले के इन्डिकेट गर्छ भन्दा यो अलिकति कम्पेरिटिभली अरू विषयको तुलनामा नयाँ विषय हो, होइन? हजुरको अब खास यो विषय एज अ डिसिप्लिनको रूपमा डेभलप भएको लेट 19th century, early 20th सेन्चुरीतिरबाट जुन वेस्टर्न कन्ट्रीतिर, खास गरेर युरोप र नर्थ अमेरिकातिर हजुरको इन्डस्ट्रियलाइजेसन्स, अर्बनाइजेसन्सहरू, होइन, अब भनौँ अब कोलोनाइजेसन्स, डिकोलोनाइजेसन्सहरू, यसरी जब सोसाइटीमा इनइक्वालिटिजको कुराहरू आयो, वर्ल्ड वार फर्स्टमा, होइन, वर्ल्ड वार सेकेन्डमा जुन किसिमको एउटा डिभास्टेटिङ सिचुएसन्सहरू, इनइक्वालिटिजहरू, प्रब्लम्सहरू जब देखा पर्यो, अनि ती इस्युजहरू खास गरेर हजुरको जब चाहिँ स्ट्रक्चर्सहरू अथवा हुन्छ नि, फिजिकल थिङ्सहरू भत्किरहँदाखेरि मान्छेको मन पनि भत्किने, होइन, त्यसको स्ट्रक्चर्सहरू, सोसल रिलेसनसिपहरू यस्तो भत्किरहेको अवस्थाहरू हुन्छ। त्यसको लागि अध्ययन चाहिँ अरू साइन्सहरूले, खास गरेर सोसल साइन्सका अरू डिसिप्लिन्सहरूले पनि नगरेका होइनन्, होइन? तर त्यसलाई अलिकति इन्टरभेन्सनको हिसाबले अथवा प्रब्लम सल्भिङको हिसाबले, हुन्छ नि, एडभोकेसीको हिसाबले त्यो खालको एउटा डिसिप्लिनको लागि चाहिँ यो विषय चाहिँ खास जन्मिएको हो। र नेपालको केसमा चाहिँ हजुरको 1996देखि काठमाडौँ युनिभर्सिटीले सेन्ट जेभियरबाट क्लास सुरु गरेको थियो र हामीले चाहिँ 2005बाट, it has been लगभग 16 वर्ष जति भयो, होइन, हामीले चाहिँ त्यो कोर्सहरू चलाइरहेका छौँ। सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति भल्नेरेबल ग्रुपहरू, होइन, अथवा चाहिँ जुन इनइक्वालिटिज अथवा प्रब्लम्सहरू जुन छ, त्यसलाई चाहिँ स्टडी मात्रै होइन कि, जस्तै अब सोसाइटीलाई स्टडी त सोसियोलोजीहरूले पनि गरेकै थिए, होइन, पोलिटिकल साइन्सहरूले पनि गरेकै थियो, तर यसलाई चाहिँ समाधानसहितको जुन चाहिँ एउटा विधा हुन्छ, जुन समाधानसहितको टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ सोसल वर्कले गर्छ नेपालमा चाहिँ, नेपालमा मात्रै होइन, संसारमा नै। बेसिकली यो प्योर सोसल वर्कमा भनेको ब्याचलर्स इन सोसल वर्ककै सर्टिफिकेट पाउने, म यो किन प्योर भनेको पनि अहिले केही समयमा भनौँला। जस्तै हजुरको ह्युमन ग्रोथ एन्ड बिहेभियरको कुराहरू, इभन सोसाइटी बुझ्नलाई सोसियोलोजी भन्ने कोर्स हुन्छ, case work and group work, होइन, इन्डिभिजुअल केसेसहरू, ग्रुप वर्क, ग्रुपको केसेसहरूको त्यो डाइनामिक्सहरू बुझ्नको लागि त्योहरू फर्स्ट सेमेस्टरमा पढाइ हुन्छ। मैले हजुरलाई फर्स्ट सेमेस्टरमा अलिकति टाइम लिएर एउटा कुरा के भन्यो भने, जस्तो इङ्ग्लिस पनि हुन्छ, तर हाम्रो चाहिँ त्यो स्टोरिजहरू भन्दा पनि अलिकति प्रोफेसनल टाइपको राइटिङको कुराहरू चाहिँ बढी सिकाउँछौँ। र एउटा चाहिँ हाम्रो यो कोर्स चाहिँमा अझ छुटाउनै नहुने अथवा यसको मेन कुरा चाहिँ हाम्रो फिल्ड वर्क भन्ने हुन्छ हगि। त्यही भएर कलेज पनि यो कोर्स पढ्ने विद्यार्थीहरू एभ्रिडे आउनु पर्दैन। जस्तै हामीले 3 दिन चाहिँ थियोरी पढाइरहेको हुन्छौँ भने त्यो बाँकी त्यो 3 दिन अथवा 2 दिन हाम्रो त्यसको क्रेडिट हेरिकन विभिन्न अर्गनाइजेसन्सहरूमा, नेसनल इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा प्लेसमेन्ट हुन्छ, होइन? भनेपछि यो चाहिँ हाम्रो हरेक सेमेस्टर्समै हुन्छ। जस्तै अहिले म फर्स्ट सेमेस्टर कुरा गरिरहेको थिएँ, फर्स्ट सेमेस्टरमा human growth and behavior, sociology for social work, case work and group work, academic English भनेको जस्तै एउटा चाहिँ फिल्ड वर्क प्र्याक्टिकम भन्ने पनि एउटा सब्जेक्ट हो है। त्यस्तै चाहिँ सेकेन्ड सेमेस्टरमा गइसकेपछि हामीले Introduction to Nepali Society, case work and group work फेरि पढ्छौँ, साइकियाट्रिक सोसल वर्क भन्नेहरू विषय हुन्छ। यो अहिले मैले भनिरहेको चाहिँ टपिक्स मात्रै होइन कि विषयकै कुरा गरिरहेको छु है। त्यस्तै चाहिँ हाम्रो फिल्ड वर्क फेरि हुन्छ, तर हाम्रो सेटिङ्स भन्छ हाम्रो भाषामा, जस्तै चिल्ड्रेनसँग सम्बन्धित एउटा सेटिङ भयो, वुमेनहरू भने जस्तै हामीले जे कुरा पढिरहेको हुन्छौँ थियोरिटिकल्ली, त्यस्तै सेटिङहरू अनुसार चाहिँ हामीले अर्को अर्को ठाउँहरूमा काम गरिरहेको हुन्छौँ, होइन? कम्युनिटी अर्गनाइजेसन, सोसल एक्सन्सहरू, नेपाली कम्युनिकेसन फर डेभलपमेन्ट्स भन्ने, होइन? यो विषयहरू चाहिँ हामीले थर्ड सेमेस्टरमा पढिरहेको हुन्छ भने फोर्थमा गएपछि ह्युमन राइटको कुराहरू पढ्छौँ, होइन? त्यस्तै गरी यो सोसल वेलफेयर एडमिनिस्ट्रेसनका कुराहरू पढ्छौँ। हामीले यता फिफ्थतिर आइसकेपछि हजुरको इन्टरनेसनल सोसल वर्क भन्ने लहरू, रिसर्चहरू, हैन। सिक्स्थतिर गइसकेपछि हाम्रो फ्यामिली सोसल वर्क भन्ने हुन्छ, अर्गनाइजेसन बिहेभियर एन्ड लिडरसिप भन्ने, स्कुल सोसल वर्कहरू। अनि त्यस्तै सेभेन्थ सेमेस्टरतिर पुगिसकेपछि हाम्रो यो प्रोग्रामहरू कसरी डिजाइन गर्ने, हैन, मोनिटरिङ कसरी गर्ने, इभ्यालुएसनहरू कसरी गर्ने, त्यस्ता कुराहरू पनि हामी सिकाउँछौँ भने डिजास्टर्स को सिचुएसनमा डिजास्टर्स म्यानेजमेन्ट इन त्यो जुन सोसल वर्कसँग कनेक्टेड खालको कुराहरूलाई डिजास्टर म्यानेजमेन्टहरू हामीले पढाइरहेको हुन्छौँ, हैन। एटमा गइसकेपछि हामीले एउटा चाहिँ सोसल अन्टरप्रेनरसिप भन्ने एउटा मात्रै विषय पढाउँछौँ र अरू चाहिँ एउटा डेजर्टेसन्सहरू हुन्छ। र यो 4 वर्ष कोर्समा चाहिँ हाम्रो 3वटा क्याम्प्सहरू हुन्छ है। क्याम्प भनेको जुन हामीले थियोरिटिकली पढिसकेपछि कम्युनिटीमा गएर अब्जर्भेसन्सहरू हुन्छ, कतिपय ठाउँमा अवेरनेसको कुराहरू हुन्छ। फर्स्ट इयरमा चाहिँ हाम्रो एउटा चाहिँ नेबरहुड क्याम्प भन्ने हुन्छ है। कलेजबाट नै लगभग 2-3 घन्टाको ड्राइभबाट एउटा कुनै सर्टेन कम्युनिटिजमा 2-3 दिनको लागि हामी गएको हुन्छ, एउटा टिमै गएको हुन्छ। त्यस्तै गरी हाम्रो थर्ड इयरमा गएपछि रुरल इस्युजहरूको स्टडी गर्न भने हामी एकदमै रुरल एरियाजहरूमा जान्छौँ। र लास्ट इयरमा जुन लास्ट सेमेस्टरमै भनौँ, एट सेमेस्टरमा गएर चाहिँ हाम्रो त्यो अर्बन क्याम्पहरू हुन्छ, त्यो चाहिँ हामी नर्मल्ली नेपालभन्दा बाहिर गरिरहेछौँ, इन्डियातिर, हैन। लास्ट टाइम चाहिँ हाम्रो थाइल्यान्ड गएको थियो, कोही जर्मनी पनि गएका छन्, युकेतिर गएको छ, हैन, अस्ट्रेलिया गएको छ। धेरै जसो हामी चाहिँ इन्डियातिर जान्छौँ। त्यहाँ हामीले गएर विभिन्न अर्गनाइजेसनसँग पहिले कनेक्सन हुन्छ, हाम्रो पार्टनर युनिभर्सिटिजहरू हुन्छ, हैन। उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ त्यो सबै के के इस्युजहरू, अर्बन इस्युजहरू के के छ त्यो खालको ओरिएन्टेसन्स दिने, त्यो खालको बुझ्ने गरेर त्यो पनि हाम्रो एउटा कोर्स नै हो। त्यहाँ घुम्नु मात्रै जाने होइन कि त्यसको एब्सेन्स नै इक्जाम एब्सेन्स नै जस्तै हो, हैन। यस्ता चाहिँ कोर्सेसहरू हुन्छ इन जेनरलमा। हजुरको 30-35वटा चाहिँ इन टोटलमा चाहिँ कोर्सेसहरू हुन्छ हाम्रो चाहिँ। अब यो ह्युम्यानिटिजभित्रको कोर्स हो, हैन। अब हामीले चाहिँ 45% एटलिस्ट पर्सेन्टेज सिस्टमकोमा होइन भने चाहिँ D+ हैन। र अनि ए लेभलतिरबाट अथवा चाहिँ इन्टरनेसनल डिग्रिजबाट जति आएको छ त्यहाँ चाहिँ यो एनइबीले एउटा इक्विभ्यालेन्ट लेटर दिन्छ, हैन। अनि त्यो लेटर भएपछि चाहिँ हुन्छ। नर्मली चाहिँ ए लेभलमा 3.5, तर त्यो उनीहरूको कन्टेन्ट्स हेरिकन एउटा त्यो इजिपी भन्ने विषय हुन्छ अहिले, हैन। त्यस्तो के के भयो भने के अरे बल्ल चाहिँ के अरे यो एनइबीले चाहिँ सर्टिफिकेट दिने हुन्छ। त्यो सर्टिफिकेट आएपछि चाहिँ हामीलाई चाहिँ अब त्यो भयो। तर कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ जम्मा 40 जनाको कोटा हो, हैन। 41 जनाले फर्म भर्नु पनि मिल्दैन, इक्जाम दिन पनि मिल्दैन, ठ्याक्कै 40 जनाको कोटा हुन्छ। अब त्यो कोटाको सेलेक्सनमा हाम्रो आफ्नै क्राइटेरिया हुन्छ, हैन। जस एप्लिकेसन चाहिँ जसले पास गर्यो, जसले चाहिँ इक्विभ्यालेन्ट लेटर ल्यायो, जसले पनि एप्लिकेसन दिन चाहिँ पायो। हाम्रो रिटन र इन्टरभ्यू हुन्छ, अनि त्योभित्र चाहिँ आउनु पर्यो, त्यो that's a different things, हैन। अप्लाई चाहिँ गर्नु पायो। कस्ट चाहिँ टोटलमा 391 लाग्छ है। 4 वर्षको 8वटा सेमेस्टरमा 3,91,000 लाग्छ है। त्योभित्र सबै पऱ्यो, एडमिसन फीदेखि लिएर, हैन, ट्युसन फीहरू सबै पऱ्यो। त्यसमा चाहिँ के चाहिँ पर्दैन भन्दा युनिभर्सिटीको त्यो सेमेस्टर वाइजको इक्जाम फी चाहिँ पर्दैन, त्यो चाहिँ 1000-1500 कति लागिरहेको हुन्छ, त्यो चाहिँ युनिभर्सिटीलाई नै बुझाउने हो, त्यो चाहिँ पर्दैन। र एउटा कुरा चाहिँ यो कस्टमा धेरै हामीले क्वेसन आउने भनेको यो जुन अघि मैले भने नि क्याम्पहरू हुन्छ, फिल्डहरू हुन्छ, हैन। अझै हाम्रो चाहिँ थर्ड इयर पछि चाहिँ हाम्रो ब्लक प्लेसमेन्ट भन्ने हुन्छ क्या। अरू दिन चाहिँ हामी 2 दिन 3 दिनको दरले फिल्डमा गएको हुन्छ भने थर्ड इयरबाट चाहिँ कन्टिन्युसली 1.5 महिना 2 महिना प्रायः पेड हुन्छ यो चाहिँ है। विभिन्न अर्गनाइजेसनमा काम गर्छ। अथवा चाहिँ अहिले मैले भने क्याम्पहरू भन्यो, त्यसमा चाहिँ कस्टहरू यो भित्र पर्छ कि पर्दैन भन्नेमा चाहिँ यो भित्र चाहिँ पर्दैन। तर नर्मल्ली विद्यार्थीले घरबाट पनि खासै ल्याएको छैन, ल्याएका छैनन्। हाम्रो अघि मैले भने नि हाम्रो विभिन्न अर्गनाइजेसनसँग कनेक्सन हुन्छ, हैन। त्यसबाट अब फन्डिङहरू हुन्छ। अथवा जस्तै हाम्रो लास्ट इयर चाहिँ विद्यार्थी अराउन्ड 30 स्टुडेन्ट चाहिँ थाइल्यान्ड गयो, हैन। तर पर स्टुडेन्ट चाहिँ 20,000 उठाएको थियो, जबकि लगभग 3 हप्ता जति उनीहरू चाहिँ थाइल्यान्ड बस्दा खान प्लेन फेयर सबै गर्दाखेरि 20,000ले पुगेको थियो। भनेको अर्थ चाहिँ त्यहाँ कहीँ फन्डिङ्सहरू थ्रु, हैन, विभिन्न अर्गनाइजेसनहरू प्लस हामी युनिभर्सिटीसँग कनेक्सन भएको भएर उनीहरूको होस्टेल्सहरू यस्तो यस्तो गर्ने भएको हुनाले जस 4 लाख भनौँ न इन टोटलमा है। कलेजलाई बुझाउनु चाहिँ 391 हो, त्यसमा पनि 5,000 चाहिँ हामीले सेक्युरिटी डिपोजिट भनेर राखेको हुन्छ, त्यो रिटर्न हुन्छ। त्यस 4 लाक्सभित्रमा चाहिँ त्यो सकिन्छ। तर हाम्रो चाहिँ अझ हजुरले यो कस्टसँग जोड्नु सोधिसक्नु भएपछि म के चाहिँ भन्छु भन्दाखेरि नर्मल्ली हाम्रोसँग कलेजमा पढाइ मात्रै हुँदैन कि ट्रेनिङ रिसर्चहरू सँगसँगै हुने र प्रायः चाहिँ हामी त्यो रिसर्चमा चाहिँ हाम्रो विद्यार्थीलाई मोबिलाइज गर्ने भएको हुनाले सेकेन्ड इयरपछि नर्मल्ली हाम्रो विद्यार्थीले चाहिँ आफ्नो कस्ट चाहिँ आफै नै काम गरेर उठाउँछन् है।
त्यो हिसाबले चाहिँ अब यति नै कस्ट लाग्छ भन्न सकिनँ, तर जस हाम्रो चाहिँ फिक्स भनेको चाहिँ 391 हो। स्कलरसिपहरू छ, खास गरी हाम्रो चाहिँ तिन प्रकारको स्कलरसिप छ। एउटा स्कलरसिप भनेको हजुरको त्यो मेरिट बेसिसको हो है, त्यो उसको इन्ट्रान्स, इन्टरभ्यू अनि पहिलाको ग्रेड्सहरूको आधारले त्यो चाहिँ एकजना विद्यार्थीले 50% पाउँछ, त्यो चाहिँ पार्टिकुलर सेमेस्टर्समा, र रेस्ट अफ the सेमेस्टरमा चाहिँ त्यो सेमेस्टरको ग्रेड हेरिकन उसले पाउँछ है, त्यो 50% चाहिँ पाउँछ नै। अनि अर्को भनेको निड बेसिस भन्ने हुन्छ त्यो है। निड बेसिस चाहिँ गभर्मेन्टकै क्राइटेरियाहरू, पिछडिएको अब जनजाति अथवा विभिन्न खालको जुन क्राइटेरियाजहरू, कोटाहरू छ, त्यो भित्रबाट चाहिँ पर्छ हाम्रो। त्यो त हाम्रो 100% नै पनि छ। जस टोटल विद्यार्थीको 10% स्टुडेन्टले जुन गभर्मेन्टको रुल छ नि, त्यति चाहिँ हाम्रो पनि पाउँछ। र अर्को चाहिँ भनेको एउटा इन्टरनेसनल टाइपको स्कलरसिप पनि हुन्छ हाम्रो है। त्यो भनेको कस्तो हुन्छ भने विभिन्न अर्गनाइजेसन्सहरू होइन, विभिन्न इन्डिभिजुअल्सहरूले, विभिन्न एकाडेमिक इन्स्टिट्युसन्सहरूले चाहिँ सर्टेन ग्रुप अफ स्टुडेन्ट्सहरूको लागि चाहिँ उहाँहरूले नै इन्टरभ्यू लिनुहुन्छ, उहाँहरूले नै होइन के अरे इक्जाम्सहरू सबै लिएर त्यसरी पाउने स्टुडेन्ट्सहरू पनि छ। त्यो चाहिँ हामीले रेकमेन्ड गर्छौँ जब विद्यार्थी एडमिसन भइसकेपछि चाहिँ होइन, त्यसरी चाहिँ छ। करियर वाइज चाहिँ यसको स्कोप चाहिँ अब ब्याचलर्स लेभल हो होइन, मैले तिनवटा कुरा भन्छु यसमा चाहिँ। पहिलो कुरा त यसमा जबको लागि चाहिँ एकदमै हाई चान्सेस छ। रिजन के छ भन्दा हजुरको हरेक सेमेस्टरमा डिफ्रेन्ट अर्गनाइजेसनसँग 6-6 महिनाको दरले काम गरिसकेको हुन्छ र त्यसको चाहिँ सिभीहरू पनि त्यस्तै अनुसारले अपडेट गर्दै गएको हुन्छ होइन। त्यही भएर हाम्रो केसमा चाहिँ विद्यार्थीहरूले यदि जब गर्छु भन्यो भने काठमाडौँभित्रै मात्रै बस्छु भन्नु त भएन होइन, घरमै बाजै बजार लिन त आउँदैनन्, तर पनि काठमाडौँ बाहिर पनि जान्छु भन्ने हो भने चाहिँ नेसनल इन्टरनेसनल अर्गनाइजेसन्समा हाम्रो विद्यार्थीहरू चाहिँ यो कोर्स पढ्ने विद्यार्थीहरू चाहिँ high chances of getting job है। एक त थोरै पनि विद्यार्थी होइन, अर्को चाहिँ अब अपर्च्युनिटिजहरू, सोसल इस्युजहरू इमर्जिङ छ र अर्गनाइजेसनहरू पनि धेरै छ। हामी आफैले पनि अहिले 108वटा नेसनल इन्टरनेसनल अर्गनाइजेसनसँग काम गर्छौँ। हामी पुलिसहरूदेखि लिएर होइन, हामी चाहिँ अब आइएनजिओजहरूदेखि लिएर एनजिओजहरूसँग, लोकल गभर्मेन्टसँग काम गर्छौँ। त्यही भएर चाहिँ फेरि हाम्रोमा चाहिँ जबको लागि भनेर त्यो के अरे उहाँहरूले नै लिङ्कहरू पठाइरहनु भएको हुन्छ क्या, विद्यार्थी पठाइदिए भनेर, त्यो खालको भएर जब चाहिँ लगभग 100% नै भनौँ यदि चाह्यो भने होइन। अघि मैले भने बाजे बजार लिन त आउँदैन है। नेक्स्ट कुरा भनेको यसैमा मास्टर्स डिग्री पनि गर्न मिल्छ है। कतिले चाहिँ यसमा मास्टर्स हुँदैन भन्ने खालको कन्सेप्ट पनि रहेछ, यसैमा पनि छ, नेपालमा पनि सुरु भइसकेको छ, टियुमा पनि छ, पहिला पियुले पनि सुरु गरिसकेको थियो, पछि स्टप भयो होइन। र यो अघि मैले भने यो उसको चाहिँ अब सुरुवात चाहिँ युरोप अमेरिकातिरबाट नै आएको भएको भएर अहिले जहाँ पनि छ, हजुरको इन्डियामा पनि छ, युरोप अमेरिकातिर त उतैको विषय हो। यसलाई मास्टर्स डिग्री एमएसडब्ल्यू गर्न पनि पायो। र अर्को चाहिँ के भन्दाखेरि यो विषय पढिसकेपछि होइन, जब यति धेरै सोसाइटीको डाइनामिक्सहरूसँग, सोसल इस्युजहरूसँग थाहा पाइसकेको नाताले गर्दाखेरि भोलि गएर म आफैले एनजिओ खोल्छु होइन, म आफैले कुनै अर्गनाइजेसन्सहरू, फाउन्डेसन्सहरू खोल्छु भन्ने हिसाबले गयो भने पनि त्यो पनि एउटा करियर पर्सपेक्टिभको रूपमा नै हेर्न सकिन्छ त्यसलाई पनि। अब यो कोर्स मैले सुरुमा पनि भने सोसल वर्क मात्रै पढाइ हुने कलेज नेपालको यही मात्रै हो है। एउटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि social work, bachelors in social work BSW भन्छ सर्ट फर्ममा, यसको नाममा चाहिँ धेरै एडभर्टिजमेन्ट्सहरू देखिन्छ है। 40-41वटा कलेजेसहरू छ इभन काठमाडौँ भ्यालीमा, तर वास्तवमा चाहिँ त्यो चाहिँ बिएको एउटा कम्पोनेन्ट मात्रै हो, सर्टिफिकेट चाहिँ बिएकै पाउने हो है। बिएसडब्लुकै सर्टिफिकेट चाहिँ अथवा ब्याचलर्सकै इन सोसल वर्ककै कम्पोनेन्ट्सको पढाइ हुने कलेज हो यो कादम्बरी कलेज। उपत्यकामा चाहिँ यस्तो खालको कम्पोनेन्ट पुरै इन्टायरली सोसल वर्ककै कम्पोनेन्ट पढाइ हुने मात्रै दुईवटा कलेज छ। अघि मैले भने एउटा काठमाडौँ युनिभर्सिटीको छ, एउटा चाहिँ हामी मात्रै हो है। नेपालभरिमै पनि भन्नुपर्दाखेरि चाहिँ जम्मा चारवटा कलेजमा मात्रै यो प्योर सोसल वर्कको पढाइ हुन्छ। एउटा विराटनगरमा छ, एउटा चाहिँ मिड वेस्टर्न युनिभर्सिटीले सुर्खेतमा चलाएको छ है। तर यहाँ मार्केटमा के देखिन्छ भन्दाखेरि बिएसडब्लु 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 भनेर जताततै देखिन्छ, जबकि त्यहाँ दुईवटा मेजर सब्जेक्टमध्ये एउटा मेजर सब्जेक्ट मात्रै उनीहरूले त्यो पढ्ने हो। जस्तै हजुरको एउटा म्यानेजमेन्टको विद्यार्थीले, बिबिएको विद्यार्थीले पनि अकाउन्टेन्सी पढ्यो र बिबिएसकोले पनि अकाउन्ट पढ्यो होइन। मैले अकाउन्ट पढेँ त्यही भएर म पनि बिबिएको विद्यार्थी हुँ भनेर बिबिएसको विद्यार्थीले क्लेम गरे जस्तो त्यो हिसाबले एडमिसन चाहिँ बडो यो अलिकति गर्न अनइथिकलै काम हो, त्यसरी चाहिँ गरेको छ होइन। त्यही भएको भएर मैले बिएसडब्लु पढ्छु भन्ने अब बिए पढिरहेको हुन्छ र फाइनली पछि मात्र थाहा पाउँछ। त्यही भएको हुनाले पनि यदि कसैलाई चाहिँ प्योर बिएसडब्लु नै पढ्न मन छ र बिएसडब्लुकै सर्टिफिकेट हजुरलाई भन्नुपर्दा जस्तै बाहिरतिर चाहिँ यो विषय पढिसकेपछि यसको लाइसेन्सिङै सिस्टम हुन्छ क्या, होइन? यो हाम्रो जुन यो विषय प्याकेजमै जुन चाहिँ सोसल वर्कै पढेको विद्यार्थी चाहिँ भोलि गएर नेसनल इन्टरनेसनल कम्युनिटिजमा जाँदाखेरि पनि एउटा प्रोफेसनल्ली चाहिँ डिग्री अथवा सर्टिफिकेट मात्रै नभएर लाइसेन्सकै लागि पनि गर्न पाउने ठाउँ चाहिँ कादम्बरी मेमोरियल कलेज भएको भएर यो कलेजमा चाहिँ यदि कसैलाई चाहिँ साँच्चै नैको सोसल वर्क पढ्न मन छ भने यही कलेज हो भनेर भन्नु खोजेको। नेपालको हामी मात्रै के अरे इन्टरनेसनल्ली सोसल वर्क एसोसिएसनको मेम्बर हो। हामी पाइनियर कलेजभित्रमा पर्छौँ त्यसमा। र एउटा चाहिँ मैले कादम्बरी कलेजको हेड अफ the एकाडेमिक्सको तर्फबाट म तपाईँहरूलाई के चाहिँ एउटा भन्न चाहन्छु हाम्रो कल्चरमा भन्दाखेरि हाम्रो कलेजमा एउटा डिस्टिङ्क्ट फिचर के छ भन्ने कुरामा चाहिँ हामीले एउटा फ्रिडम विथ रेस्पोन्सिबिलिटी भन्नेमा विश्वास गर्छौँ है। सुन्दा सायद अचम्म लाग्ला, हाम्रो कलेजमा सेक्युरिटी गार्ड पनि हुँदैन। यसको अर्थ चाहिँ हामीले जानी जानी नै नराखेको, ब्याचलर्सको विद्यार्थी आफ्नो लागि होइन आफै नै सोच्न सक्ने इन्डिपेन्डेन्ट थिङ्कर हुनसक्छ भन्ने हिसाबले यो एकाडेमी इन्स्टिट्युसन्स हो भन्ने हिसाबले जस्तै हामीले युनिफर्म अथवा जुन कपाल काट्ने लामो छोटो यस्ता यस्ता कुराहरूमा पनि हामीले चाहिँ त्यो हामीसँग कुनै पनि मतलब हुँदैन। मतलब हुँदैन इन the सेन्समा कि त्यो चाहिँ हाम्रो बेरियर हुँदैन। जति कति कलेजेसहरूमा युनिफर्म मिलेन, टाई मिलेन अथवा नङ पालेको छ अथवा कपाल पालेको छ भनेर गेटबाट नछिराउने त्यो खालको चाहिँ हुँदैन। यो हाम्रो म्याच्योर्ड विद्यार्थीहरूको लागि चाहिँ होइन, ऊ पालेर आओस् नपालेर आओस् हाम्रो सर्टेन क्राइटेरिया हुन्छ, कोर्सेसहरू हुन्छ। अफकोर्स त्यो विद्यार्थी जान्नु पऱ्यो म चाहिँ एकाडेमिक इन्स्टिट्युसनमा छिर्दैछु भनेपछि त्यही अनुसारको चाहिँ हुनु पऱ्यो। तर पनि हामीले चाहिँ इम्पोज चाहिँ गरिरहेको अवस्थाहरू हुँदैन भनेको फ्रिडम विथ रेस्पोन्सिबिलिटी होइन। पढाउँदाखेरि पनि अब हामीले जुन बोर्डमा लेखाउने अथवा चाहिँ हुन्छ नि यो पढेर आइज भन्ने खालको भन्दा नि हामीले सिचुएसन क्रिएट गरिदिने हो, बढी प्रोजेक्ट बेसमा हुन्छ। र हाम्रो कति फ्याकल्टिजहरू इन्टरनेसनल फ्याकल्टिजहरू हुन्छ। अघि मैले भनिसकेँ हामी इन्टरनेसनल सोसल वर्क एसोसिएसन्सहरूसँग पनि कनेक्सन भएको हुनाले हामीसँग चाहिँ 4-5वटा युनिभर्सिटिजहरू अस्ट्रेलियामा, अमेरिकामा होइन, युकेमा, इभन इन्डियामा छन्। त्यहाँको विद्यार्थीहरू पनि हाम्रो यहाँ आएको हुन्छ होइन, हाम्रो विद्यार्थी उता गएका हुन्छन् सर्टेन कोर्सेसहरू, सर्टेन कन्टेन्ट्सहरूको लागि, सर्टेन क्रेडिट आवर्सहरू फुलफिल गर्नको लागि काइन्ड अफ एक्सचेन्ज प्रोग्राम पनि हुन्छ हाम्रो कलेजमा। र अझ एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ जब तपाईँहरूले यसमा मास्टर्स गर्न चाहनुहुन्छ, एमएसडब्लु गर्न चाहनुहुन्छ भने हाम्रो त्यो लिङ्केजको युनिभर्सिटिजहरूमा चाहिँ सर्टेन क्राइटेरिया जस्तै आइएल्सहरू, हेल्थ मेडिकल चेकअपको कुराहरू त आफ्नो आफ्नै कुरा भयो होइन। अदरवाइज चाहिँ त्यो फीको केसेसहरूमा चाहिँ नर्मल्ली हाम्रो विद्यार्थीहरू बाहिर जाँदाखेरि फी तिरेर जाँदैनन् भनेको ती युनिभर्सिटिजहरूमा चाहिँ त्यो पनि एउटा चाहिँ एडेड बेनिफिट्स हो त्यो कलेजमा पढ्दाखेरि भनेर चाहिँ म भन्न चाहन्छु। र अर्को एउटा कुरा चाहिँ हामी अलिकति यो सोसल एन्ड अन्टरप्रेनरसिपको कुराहरू, नयाँ स्किल्सको कुराहरू होइन, कुनै एउटा प्रोजेक्ट्सहरू छ जस्तो उनीहरूलाई लाग्यो, कोही तपाईँहरूलाई लाग्यो भने हाम्रो विभिन्न खालको युनिट्सहरू हुन्छ होइन, फिल्ड डिपार्टमेन्टदेखि लिएर जस्तै हाम्रो आइसी टिचर भन्ने हुन्छ, इन्डिभिजुअल कन्फरेन्सको टिचर। जब हजुर एडमिसन भइसकेपछि हरेक विद्यार्थीले आइसी टिचर पाउँछ भनेको हाम्रो भाषामा आइसी भन्छौँ, त्यो इन्डिभिजुअल कन्फरेन्सको टिचर। जब चाहिँ विद्यार्थीहरू फिल्डमा जानुहुन्छ, गएर आइसकेपछि त्यो कुराहरू चाहिँ उहाँसँग बसेर आइसी दिइन्छ, इन्डिभिजुअल कन्फरेन्समा भाग लिइन्छ। त्यसको खास इक्जाम पनि हुँदैन त्यो पार्टिकुलर विषयको। त्यहाँ के के कुराहरू सिक्यो होइन, के के कुराहरू चाहिँ समस्या भोग्यो, यहाँ आफूले पढेको थियोरीहरू कसरी लिङ्कहरू भयो होइन, यी विविध कुराहरू चाहिँ त्यो म्यामहरूसँग बसेर अति पर्सनल कुराहरूदेखि लिएर सबै कुराहरू सेयरिङ पनि भइरहेको हुन्छ होइन। त्यो खालको इन्डिभिजुअल केयर पनि हाम्रो कलेजमा भएको हुनाले र नेसनल इन्टरनेसनल हाम्रो हरेक 2 वर्षमा चाहिँ इन्टरनेसनल कन्फरेन्सेसहरू हुन्छ, त्यसमा आफ्नो पेपर्सहरू प्रेजेन्ट गर्न पाइन्छ, आफूलाई लागेका कुनै प्रोग्रामहरू आफैले लन्च गर्न पाइन्छ होइन। त्यो खालको अघि मैले फेरि भने फ्रिडम विथ रेस्पोन्सिबिलिटी, अलिकति होमली इन्भाइरोमेन्ट होइन भएको हुनाले पनि यहाँहरू सबैलाई चाहिँ हाम्रो कलेजमा चाहिँ आएर बुझिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरूलाई यो सोसल वर्क भन्ने विषय चाहिँ पढ्न मन छ भने सबैभन्दा पहिला स्टडी गर्नुहोस् होइन। त्यो विषयमा त्यो प्याकेजमा चाहिँ के के खालको पढाइहरू हुन्छ त्यो राम्रोसँग बुझेर होइन, यसले चाहिँ भोलि गएर चाहिँ कस्तो खालको सर्टिफिकेट पाउँछ अथवा मेरो यसको करियर चाहिँ कसरी डिटरमाइन हुन्छ यो विषयले भन्ने जस्तो सम्पूर्ण कुराहरू बुझेर मात्रै जोइन गर्नुहोस् होइन। अब त्यो बिएसडब्लु भन्दैमा, इन्फ्रास्ट्रक्चर्सहरू देख्दैमा होइन, घर नजिकै छ भन्दैमा भन्दा पनि मेरो करियरलाई चाहिँ होइन अब कुन चाहिँ विषयले चाहिँ फिट हुन्छ, सबभन्दा पहिला त्यो प्यासन, यो खालको विषयमा प्यासन आउनु पर्यो होइन। यो सोसल साइन्टिस्ट नै बन्ने हो यो होइन। एउटा हामीले सामान्य आँखाले देख्दाखेरि एउटा बुढो मान्छेले भारी बोकेको देख्छौँ, भारी बोकेको छ लौरो टेकेर अथवा पसिना चुहिरहेको देखिन्छ भने हामी सोसल वर्कको अलिकति पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो बुढो मान्छे मात्रै होइन कि त्यहाँ गरिबी देख्छौँ होइन, मायाको अभाव, सहयोगको अभाव जस्तो त्यो खालको यदि हजुरहरूमा चाहिँ त्यो फिलिङ छ केही गर्छु भन्ने होइन, स्टडी मात्रै होइन कि त्यसलाई एक किसिमले चेन्ज एजेन्ट भनौँ न, त्यो कसरी गर्छु, गर्न मन छ भन्ने प्यासन छ भने चाहिँ कादम्बरी मेमोरियल कलेजमा आउनुहोस्, त्यसमा डिटेलमा चाहिँ कोर्सहरूको बारेमा छलफल गर्छु भन्छु।